दाङको राप्ती गाउँपालिकाले थारू समुदायको गुरही पर्व, मधेसी समुदायको गुडिया पर्व तथा नागपञ्चमीको अवसरमा भदौ 1 गते सोमबार सार्वजनिक बिदा दिने भएको छ। गाउँपालिकाले शुक्रबार सूचना जारी गर्दै भदौ 1 गते गाउँ कार्यपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय लगायत गाउँपालिका अन्तर्गतका निकायमा अत्यावश्यक सेवा बाहेकका अन्य सेवा बन्द रहने जनाएको हो। गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीद्वारा जारी सूचनामा स्थानीय समुदायका महत्वपूर्ण पर्वका अवसरमा सार्वजनिक बिदा प्रदान गरिएको उल्लेख छ। बिदाको दिन अत्यावश्यक सेवा भने नियमित रूपमा सञ्चालन हुने गाउँपालिकाले जनाएको छ। दाङको तुलसीपुरमा पानीमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 9 अटो भिलेज नजिकै निवासी देवराज नेपालीको छोरा 4 वर्षीय सुशील बिक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। घर नजिकै रहेको नहरमा डुबेर हिजो साँझ बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। पानीमा डुबेर अचेत अवस्थामा फेला परेका बालकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको क्रममा मृत्यु भएको हो। यसैबीच कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाणीस्थित मछली खोलामा पौडी खेल्ने क्रममा डुबेर सोही नगरपालिका 2 बाणी शिविर 1 नम्बर गल्ली बस्ने 16 वर्षीय आदेश लुहारको बिहिबार दिउँसो मृत्यु भएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दाङमा कर्तव्य ज्यान मुद्दामा फरार अभियुक्त 13 वर्षपछि पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा रोल्पा कोटगाउँ 6 घर भई हाल दाङको भौवामा बस्दै आएका 60 वर्षीय श्यामबहादुर झाँक्री रहेका छन्। उनी विरुद्ध रोल्पा जिल्ला अदालतले 2070 वैशाख 31 गतेको फैसला गर्दै उक्त मुद्दामा 20 वर्ष कैद सजाय सुनाएको थियो। पक्राउ परेका झाँक्रीलाई आवश्यक कानूनी कारबाहीका लागि इलाका प्रहरी कार्यालय गढवामा बुझाइएको प्रहरीले जानकारी दिएको छ। रोल्पामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको लुम्री गाउँपालिका 1 खदर बस्ने 59 वर्षीय वीरबहादुर खत्री रहेको प्रहरीले बताएको छ। आफ्नै घरमा बसिरहेको अवस्थामा हिजो राति चट्याङ लागेर गम्भीर घाइते भएका खत्रीको स्थानीय स्वास्थ्य चौकी पाङमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको हो। सल्यानको कपुरकोट गाउँपालिका 5 खारखोलामा पहिरो खस्दा सडक स्तरोन्नतिको काममा प्रयोग भइरहेको स्काभेटरमा क्षति पुगेको छ भने चालक घाइते भएका छन्। राप्ती राजमार्ग अन्तर्गत सडक स्तरोन्नतिको काम भइरहेको क्रममा बिहान करिब 8:50 बजे माथिबाट आएको गिलो लेदोसहितको पहिरोले बे 1003 क 7321 नम्बरको स्काभेटरको अगाडिको हाइड्रोलिक भाग पुरेको हो। पहिरोका कारण स्काभेटरको सिसा फुट्नुका साथै बोनट र ट्याङ्कीमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ। स्काभेटर चालक जाजरकोट भेरीमालिका नगरपालिका 10 का 28 वर्षीय कर्णबहादुर कामीको कुममा सामान्य चोट लागेको छ। थप उपचारका लागि तुलसीपुरतर्फ लैजाने तयारी गरिएको छ। प्रहरीका अनुसार चालकसँग सवारी चालक अनुमति पत्र रहेको र मादक पदार्थ सेवन नगरेको पाइएको छ। पहिरोका कारण स्काभेटरमा क्षति पुगे पनि सडकमा यातायात भने अवरुद्ध भएको छैन। घटनापछि प्रहरी चौकी कपुरकोटबाट प्रहरी सहायक निरीक्षक हेमराज कार्कीको कमान्डमा ट्राफिक प्रहरी सहित 6 जनाको टोली घटनास्थलमा खटिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। घटनास्थल कपुरकोट प्रहरी चौकीबाट करिब 10 किलोमिटर उत्तरमा पर्छ। दाङमा अपाङ्गता भएका महिलालाई बलात्कार गर्ने एक व्यक्तिलाई जन्मकैदको फैसला सुनाएको छ। उच्च अदालत तुलसीपुरले सोमबार फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै क वर्गको अपाङ्गता भएको महिलालाई बलात्कार गर्ने दाङ तुलसीपुर 7 राजापुरमा बस्ने 34 वर्षीय जगत बहादुर रावतलाई जन्मकैदको फैसला सुनाएको हो। जिल्ला अदालतले गरेको उक्त फैसलालाई उच्च अदालतले सदर गरेको हो।
मुख्य न्यायाधीश राजेश्वर तिवारी र न्यायाधीश नरबहादुर खड्काको संयुक्त इजलासले जन्मकैदको फैसला गर्दै 7 लाख रुपैयाँ जरिवाना र पीडितलाई 25,000 रुपैयाँ क्षतिपूर्ति समेत बुझाउनु पर्ने फैसला गरेको हो। रावतले घरमा कोही नभएको मौका छोपी जन्मजात रूपमा बोल्न नसक्ने, सुस्त मनस्थितिकी र हिँडडुल गर्न नसक्ने महिलालाई उनकै घर पछाडिको बाथरुममा जबरजस्ती करनी गरेको अदालतको ठहर छ। पीडितकी बहिनीले सो घटना प्रत्यक्ष देखेपछि घटना सार्वजनिक भएको थियो। दाङमा लागुऔषधको लत पूरा गर्न घरमा श्रृङ्खलाबद्ध सुन चोरी गर्ने दम्पति र चोरीका गहना खरिद गर्ने सुन व्यवसायीलाई जिल्ला अदालत दाङले कैद तथा जरिवाना सुनाएको छ। न्यायाधीश लालसिंह थापाको इजलासले तुलसीपुर 4 का विशाल विकलाई 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना, उनकी श्रीमती मीना नेपालीलाई 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना तथा सुन व्यवसायी कुमार विकलाई 1 वर्ष कैद सजाय सुनाएको हो। विशाल र मीनाले घोराहीका विभिन्न घरबाट सुन तथा नगद चोरी गरेको र चोरीका गहना कुमारले बिलबिज बिना सस्तोमा खरिद गरेको पुष्टि भएको थियो। प्रहरीले उनीहरूबाट 18.66 ग्राम ब्राउन सुगर बरामद गरेको थियो। अदालतले पीडितलाई बिगो भराइदिनुका साथै चोरीमा प्रयोग भएका मोटरसाइकल र स्कुटर जफत गर्ने आदेश समेत दिएको छ। कैलालीमा 15 वर्षीय बालिकालाई करनी गर्ने 84 वर्षका वृद्ध पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको गौरीगंगा नगरपालिका 9 बस्न 84 वर्षका वीर बहादुर जागरी रहेका छन्। जागरीले ती बालिकालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय मसुरिया कैलालीबाट खटिएको प्रहरी टोलीले बिहिबार दिउँसो पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सरकारी कार्यालयमा निवेदन दिनु वा फारम भर्न अब बिचौलियालाई पैसा तिर्न नपर्ने भएको छ। फारम भर्न नसक्ने सेवाग्राहीका लागि सबै सरकारी कार्यालयमा अनिवार्य रूपमा निशुल्क सेवाग्राही सहायता कक्ष राख्नुपर्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जारी गरेको सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा सोको कार्यान्वयन मार्गदर्शन 2083 ले कार्यालय परिसरमा शुल्क लिएर वा नलिएर निवेदन, फारम तथा कागजात मिलाइदिने अनधिकृत बिचौलियाको गतिविधिमा रोक लगाएको हो। संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी निकायले निवेदनका ढाँचा निशुल्क उपलब्ध गराउनुका साथै वेबसाइट, क्यूआर कोड र विद्युतीय फारम मार्फत अनलाइन आवेदनको व्यवस्था गर्नुपर्नेछ। कार्यालयमा कम्प्युटर वा डिजिटल कियोस्क मार्फत सेवाग्राहीले आफै फारम भर्न र प्रिन्ट गर्न सक्ने व्यवस्था पनि गरिनेछ। सरकारी कर्मचारीले सेवाग्राहीलाई कुनै निश्चित व्यक्ति वा संस्थामार्फत सेवा लिन बाध्य पार्न समेत नपाउने व्यवस्था गरिएको छ। नेपाल नेत्र ज्योति समूह लमही आँखा अस्पतालको प्राविधिक सहयोग NABP नर्वेको आर्थिक सहयोगमा घोराही उपमहानगरपालिका 14 मा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 108 जनाको आँखा जाँच गरेकोमा 22 जना मोतीबिन्दु र अन्य 4 जना शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई शल्यक्रियाका लागि अस्पतालमा रिफर गरिएको बाह्य कार्यक्रम अधिकृत विष्णुप्रसाद खनालले जानकारी दिनुभएको छ। साथै 32 जनालाई निशुल्क चस्मा वितरण गरिएको थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले मानव शरीर जलन उपचार तथा पुनर्स्थापना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामाथि सार्वजनिक राय सुझाव माग गरेको छ। मन्त्रालयले मिति 2083 र 04 र 28 गतेको निर्णय अनुसार विधेयक सम्बन्धी राय, सुझाव वा टिप्पणी भए निर्धारित ढाँचामा उपलब्ध गराउन आग्रह गरेको हो। मन्त्रालयको कानून शाखाले सम्बन्धित सरोकारवाला तथा सर्वसाधारणलाई विधेयकको मस्यौदा अध्ययन गरी सुझाव पठाउन आह्वान गरेको छ। मन्त्रालयका अनुसार प्राप्त हुने राय, सुझाव तथा टिप्पणीलाई विधेयकको मस्यौदा परिमार्जन तथा आवश्यक कानूनी प्रक्रिया अघि बढाउने क्रममा समेटिनेछ। मन्त्रालयको कानून शाखाले स्वास्थ्य सम्बन्धी आवश्यक ऐन तथा नियमावली तर्जुमा, परिमार्जन तथा कानूनी राय सुझाव दिने कार्य गर्दै आएको छ।
मन्त्रालयले भाद्र 3 गतेसम्म राय सुझाव पठाउनु आग्रह गरेको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीसँग संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA का नेपाल प्रतिनिधि श्रीराम हरिदासले शिष्टाचार भेट गरेका छन्। मन्त्रालयमा आज भएको भेटमा उनीहरूबीच महिला तथा बालबालिकाको संरक्षण, लैङ्गिक समानता, सामाजिक न्याय तथा सीमान्तकृत समुदायको सशक्तिकरणका क्षेत्रमा गरिने सहकार्यलाई थप प्रभावकारी र परिणाममुखी बनाउने विषयमा छलफल भएको मन्त्री वादीको सचिवालयले जनाएको छ। भेटका क्रममा मन्त्री वादीले नेपालमा लैङ्गिक समानता, प्रजनन स्वास्थ्य अधिकार तथा महिला, बालबालिका र किशोर किशोरीको संरक्षणका क्षेत्रमा UNFPAले विगत 5 दशकदेखि पुर्याउँदै आएको सहयोगप्रति आभार व्यक्त गरेकी थिइन्। उनले मन्त्रालय र UNFPA बीचको दीर्घकालीन साझेदारीलाई आगामी दिनमा अझ सुदृढ गर्दै जनताले प्रत्यक्ष अनुभूति गर्ने परिणाममा केन्द्रित गर्नुपर्नेमा जोड दिएकी थिइन्। मन्त्री वादीले लैङ्गिक हिंसा, घरेलु हिंसा, बालविवाह तथा सामाजिक हानिकारक अभ्यास र कुप्रथाको अन्त्य गर्नु मन्त्रालयको प्रमुख प्राथमिकतामा रहेको बताइन्। महिला तथा किशोरीका लागि सुरक्षित गृह, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, किशोरी सशक्तिकरण तथा लैङ्गिक हिंसा विरुद्ध प्रतिकार्य प्रणाली निर्माणमा UNFPAले गर्दै आएको प्राविधिक सहयोग महत्वपूर्ण रहेको उनले उल्लेख गरिन्।